नेकपा एमाले र नेपाली कंग्रेसले उपसभामुखको पदबाट इन्दिरा राणा मगरलाई हटाउन प्रयास गरेसँगै विपक्षी दलहरूले त्यस प्रयासलाई निस्तेज पार्न खोजिरहेका छन्, जसमा अग्रस्थानमा रासोपा नै छ। माओवादी केन्द्र र नेकपा यस पनि अहिले ओली–देउवा प्रयासको विपक्षमा छन्। उता सरकारलाई नै समर्थन गरिरहेको जनमत पार्टीका अध्यक्ष सीके रावतले उपसभामुखको पदबाट इन्दिरा राणा मगरलाई हटाउने ओलीको प्रयासभित्र लुकेको नियतमाथि नै आशंका व्यक्त गरेपछि ओली–देउवा केही हच्किएका छन्, तर उनीहरूको प्रयास भने अहिले पनि जारी नै छ। रविको चेतावनी। पद अनुकूलको आचरण नगरेको आरोपमा इन्दिरा राणा मगरलाई पदबाट हटाउन खोजेपछि प्रतिरोधको अग्रस्थानमा रासोपा छ। रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेरै उपसभामुख हटाउने कदम नचाल्न आग्रह गरेका छन्। उनले 2/3 शक्ति भएको सरकारको प्राथमिकताहरू धेरै भएको भन्दै शक्तिको सदुपयोग गर्न आग्रह गरे।
प्रधानमन्त्रीसँग मैले यो जुन उपसभामुखका विषयमा असाध्यै धेरै समाचारहरू आयो, विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, के हो यसको वास्तविकता जान्नु जरुरी थियो। त्यस कारणले म सोझै उहाँसँग छलफल गर्न गएँ र उहाँलाई मैले भने यो गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने 2/3 सरकारका प्राथमिकताहरू धेरै छन्। 2/3 भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद यो घातक हुन्छ।
उनले ओली–देउवाले संसदमा संख्या पुर्याए पनि सडकबाटै प्रतिरोधको चेतावनी दिए।
हामी अब सङ्ख्यामा कम छौँ, तर मेरो चेतावनी छ उहाँहरूलाई, संसदमा त सङ्ख्या पुर्याउनु होला, यद्यपि चुनावमा जनताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। तैपनि त्यो 2/3 दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन् नि, त्यो संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन्। र तपाईँहरूलाई स्मरण रहोस्, तपाईँ मार्फत ठुला दलहरूलाई स्मरण रहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत भनेको टोटल इलिजिबल मतदाताको, भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70%को रिप्रेजेन्टेसन रासोपा लगायतका दलहरूले गर्छन्। यो हेक्का रहोस्, 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ मात्र भन्न खोजेको। तर मेरो विनम्रतापूर्वक अनुरोध छ, म कुनै आरोप प्रत्यारोपमा छैन। मलाई विश्वास छ यो काम उहाँहरूले यो सुसाइडल हुन्छ उहाँहरूको लागि, आत्मघाती गोल भन्छ नि कहिलेकाहीँ, सुसाइड गोल भन्नुहुन्छ नि, आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र, यस्ता घगडान घगडान नेताहरू देशमा बनाउँछु, अर्थतन्त्रलाई टेवा दिन्छु, यहाँ चाहिँ नि उद्योग कल कारखाना बन्दहरू भए, सबै खराब भए, त्यसकारण हामी संविधान संशोधन गर्छौँ भने यही हो संविधान संशोधन।
उता जनमत पार्टीका अध्यक्ष सीके रावतले पनि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास पछिको नियतमा प्रश्न गरेका छन्। उनले यसलाई लोकतन्त्र अनुकूलको आचरण नभएको संकेत गरे।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ।
सीके रावतले नै ओली–देउवाको प्रयासप्रति विमति जनाएपछि अहिले उनीहरू केही हच्किएका छन्। तर उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रयास भने जारी छ। यद्यपि उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउनको लागि आवश्यक 2/3 कंग्रेस एमालेसँग मात्रै छैन। उपेन्द्र यादव वा सीके रावतको समर्थन अहिले सत्तारूढ गठबन्धनको लागि निर्णायक देखिएको छ। सीके रावतले ओली रणनीतिको हिस्सा नबन्ने संकेत गरेसँगै ओली रणनीति संकटमा पर्ने सम्भावना बढेको छ। विपक्षी दलको प्रतिरोध। रासोपासँगै अहिले ओली–देउवा रणनीतिको विपक्षमा माओवादी केन्द्र र नेकपा एस पनि देखिएका छन्। नेकपा यसका सांसद मेटमणि चौधरीले विपक्षी राजनैतिक शक्तिलाई हतोत्साही गर्न ओली–देउवाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजेको टिप्पणी गरे।
त अब योभन्दा ठुला ठुला घटनाहरू जो अन्तर्राष्ट्रिय लेभलमै राष्ट्रको छवि बिगार्ने खालका घटनाहरू घटेको छ, जुन घटनामा स्वयं नेकपा एमालेका धेरै महत्त्वपूर्ण व्यक्तिहरू, स्वयं प्रमुख व्यक्ति र नेपाली काङ्ग्रेसका मान्छेहरू पनि जोडिएका छन्। यो विषयमा ध्यान छैन। यो विषयलाई डाइभर्ट गर्नको लागि आज एउटा जनजाति समुदायबाट आएको सामाजिक सङ्घ संस्थाबाट प्रवेश गरेको राजनीतिमा उहाँलाई हटाउने कुरा यो निन्दनीय कुरा हो। आफूले गरेको अपराधलाई ढाकछोप गर्नको लागि यो प्रस्ताव अगाडि सारेको हो। मैले त के भन्छु भने जुन अन्तर्राष्ट्रिय लेभलमा नेपालको छवि बिगार्ने गरी जुन कार्य गरेका छन् त्यस्ता व्यक्तिहरूको बारेमा छानबिन गर्नुपर्छ, कारबाहीको दायरालाई अगाडि बढाउनुपर्छ। तर एउटा सामान्य केसलाई लिएर अरू राजनीतिक दललाई डिमोरलाइज गर्ने उद्देश्यले हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो, निन्दनीय कुरा हो।
उता माओवादी केन्द्रले पनि संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुर्याउनका लागि उपसभामुखलाई हटाउन खोजिएको आशंका गरेको छ।
मान्य उपसभामुखको विषय जो बाहिर आइरहेको छ केही विषयमा, त्यो पनि अहिले होइन, पुरानो झन् एक डेढ वर्ष अगाडि नै तत्कालीन उपसभामुख निर्वाचित हुने बित्तिकैको चाहिँ विषय रहेछ। पछिल्लो एक वर्षपछि त्यो पनि मूलत नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएपछि, नयाँ गठबन्धन बनिसकेपछि संवैधानिक परिषदमा उहाँहरू अल्पमतमा परिसकेपछि एउटा निमित्त कारण बनाऊ, निमित्त कारण कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने र यो सरकार त बन्यतपूर्ण ढङ्गले बनेको सरकार भएको नाताले सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने जुन परिस्थिति पैदा गर्ने निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो।
रासोपाबाटै उपसभामुख बनेकी इन्दिरालाई हटाउन ओलीले नै नेतृत्व लिइरहेका छन्। ओलीको पछिल्लो चालपछि संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउने अभिष्ट लुकेको धेरैको बुझाइ छ, किनकि संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिपक्षी दलको नेता र प्रधान न्यायाधीश हुने व्यवस्था छ। अहिले उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिपक्षी दलको नेता सत्तारूढ गठबन्धनबाट छैनन्। उपसभामुख इन्दिरा राणा मगरलाई हटाई आफ्नो व्यक्ति त्यहाँ पुर्याउँदा सत्ता गठबन्धनलाई फाइदा हुने हुँदा पनि इन्दिरा राणा मगरलाई पदबाट हटाउन खोजिएको बताइएको छ। पछिल्लो विकसित राजनैतिक घटनाक्रमपछि अब उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन त्यति सहज देखिएको छैन, तर प्रयास भने जारी छ।